जेलको पश्चिमपट्टि सुरुङ निकाल्दा नाङ्गो भूगोल र खोलाको अग्लो ढिक भए थियो। बुर्जा पनि पश्चिमपट्टि नै थियो। नमस्कार। सुर्खेत जेल ब्रेकको ऐतिहासिक दस्तावेजका पानाहरूमा स्वर भरेर तपाईहरूको बीचमा प्रस्तुत गर्ने नियमित श्रृङ्खला अन्तर्गत आज जेल ब्रेकको सफल योजना उपशीर्षक लिएर उपस्थित भएको छु। शान्तिपूर्ण वार्ताका सबै ढोका बन्द भइसकेका थिए। पार्टीले वार्ताबाट निकास नदेखेपछि महान जनयुद्धको दोस्रो योजनामा जाने तयारी गरिरहेको थियो। ऋषि घिमिरे लगायतका कमरेडहरूले त्यो नयाँ योजनाबारे विस्तृत व्याख्या गरिसकेपछि हामीभित्र रहेको रिहा हुने कल्पना भताभुङ्ग भइसकेको थियो। त्यसैले पार्टीको त्यो नयाँ योजनामा जसरी पनि सहभागी हुने अठोटका साथ हामी सम्भावनाहरूको खोजीमा लाग्यौँ। वास्तवमा विश्व सर्वहारा वर्गका महान नेता कमरेड माओ सेतुङले भनेझैँ नयाँ विचार पहाड र उपत्यकाबाट जन्मिन्छ, श्रमजीवी जनसमुदायको माझबाट जन्मिन्छ। हामीले पनि जेल ब्रेकको वैज्ञानिक योजना आम बन्दीहरूकै बीचबाट प्राप्त गर्यौँ। पहिलो कुरा, जेल ब्रेकको योजनामा सिद्धान्ततः बहुसंख्यक बन्दीहरूलाई सहभागी गराउनु पर्ने थियो। त्यसका लागि हामीले वैचारिक, राजनीतिक, भौतिक र भावनात्मक सबै विधिहरू अवलम्बन गर्यौँ। त्यसै क्रममा भएको एक छलफलमा नाइकेहरू र अन्य कतिपय बन्दीहरूले सुरुङ खन्ने सल्लाह दिए। एक दिन पुष्पराज, बिन्दमान र म नाइकेहरू पूर्णबहादुर बुढा र इन्द्र विशीसँग अनौपचारिक गफ गरिरहेका थियौँ। दुवै ज्यान मुद्दामा जेल परेका कैदी थिए। उनीहरू नेपाली काङ्ग्रेसका भोटर थिए। जेल परेपछि पनि उनीहरूको आस्था र विचार परिवर्तन भएको थिएन, तर जेलमा हाम्रो गतिविधि र भावनात्मक सम्बन्धका कारण हामीप्रति सहानुभूति राख्ने स्तरमा उठेका थिए। जेल प्रशासनलाई आफ्नो स्वार्थका लागि दलाली गर्ने र भावनात्मक रूपले हामीसँग नजिक हुने गर्थे। छलफलको सहजतामै उनीहरूले हामीलाई भने, सुरुङ खनेर जानुहोस्, डाडु पन्यु के लिएर खन्ने हो हामी दिन्छौँ, मान्छेले आँटेपछि जे पनि हुन्छ, हामीलाई के खोज्छस् काना आँखो भने झैँ भयो। उनीहरूले त मेस हलबाटै खन्ने सल्लाह दिएका थिए, तर हामीले सम्भावनाहरूको खोजी गहिरो गरी गऱ्यौँ। जुन ठाउँबाट गऱ्यौँ त्यो कोठा मेस हलसँगै जोडिएको दुईजना छारे रोगी सुत्ने कोठा थियो। कुलबहादुर दर्लामी र शेरबहादुर दर्लामी दुवै ज्यान केसमा जेल परेका कैदी थिए। बाहिरी ढोका बन्द भएपछि भित्र हलसँग जोडिएको ढोकाबाट उनीहरूको कोठामा आवत जावत गर्न मिल्थ्यो। दुवैलाई 20 वर्षको जेल सजाय तोकिएको थियो। उनीहरूले 2 वर्ष मात्रै कैद भुक्तानी गरेका थिए। जेल ब्रेकको योजना सुनाइसकेपछि उनीहरूले त्यसलाई सहर्ष स्वीकार गरे। बाहिरी दुनियाँ सुन्दर भविष्यबारे सविस्तार व्याख्या गरिसकेपछि कोठाबाट सुरुङ खन्ने योजनामा उनीहरू तयार भए। उनीहरूलाई सहमत गराउने जिम्मा विद्रोही र पुष्पराजले पुरा गर्नुभयो। मैले पनि उनीहरूसँग गम्भीर छलफल गरेँ। अन्त्यमा कम्युनले त्यो योजनालाई अनुमोदन गर्यो। उनीहरूको कोठा र पर्खाल बीचको दूरी करिब 7 मिटरको थियो। त्यो दूरी खनिसकेपछि दक्षिणी पर्खाल भेटिन्थ्यो। जेल प्रशासन भवनले पुलिसको ब्यारेक छेक्ने र पश्चिमपट्टिको बुर्जा टाढा पर्ने भएकोले पनि निस्कनका लागि अनुकूलता थियो। निस्केपछि करिब 15-20 मिटरको दूरीमा सडक भेटिन्थ्यो। सडक भेटिनासाथ घरका कभरमा दौडेर पुलिसका गोली छल्न सकिने सहज सम्भावना थियो। जेलको पश्चिमपट्टि सुरुङ निकाल्दा नाङ्गो भूगोल र खोलाको अग्लो ढिक भए थियो। बुर्जा पनि पश्चिमपट्टि नै थियो। उत्तरपट्टि सुरुङ निकाल्न दूरी टाढा पर्ने र नाङ्गो चौर हुँदै जानुपर्ने भएकोले पनि हामीले छनौट गरेको भूगोल र दिशा नै उनीहरूले अनुमान गर्न नसक्ने र अनुकूल थियो। एकाध साथीहरू बाहेक जेल वरपरको भूगोल मलाई राम्रोसँग थाहा थियो। सानोमा साथीहरूसँग घुम्न जाँदा देखेको परिचित भूगोल पनि भएकोले हामी त्यही दक्षिणी मार्ग हुँदै जाने निष्कर्षमा पुग्यौँ। कम्युनले अनुमोदन गरेको योजना केही विशिष्ट बन्दीहरूका बीचमा लग्यौँ। सोचाइ, योजना, मुद्दा, परिवेश र स्थानीयताका आधारमा जेलभित्र विभिन्न समूहहरू थिए। ती समूहका नायकीहरूसँग छलफल गर्न हामीले टिम बनायौँ। म, पुष्पराज, विष्णु, विकास, बिन्दमान, बबर सहितका साथीहरूले विभिन्न समूहसँग छलफल गर्ने जिम्मा लियो। मैले नक्कली माओवादीको टिमसँग, विष्णुजीले पूर्णबहादुर बुढाको टोलीसँग, पुष्पराजले पुष्कर ओलीसँग, विद्रोहीले पुनराम घरतीसँग, बिन्दमानले धनबहादुर परियारसँग र बबरले बुढाहरूसँग छलफल गर्ने योजना बनायौँ। अन्य सबै साथीहरूले अमूर्त योजना लिएर बाँकी सबैसँग छलफल गरे। ती विशिष्ट छलफल सफलतापूर्वक अघि बढे। प्राय बन्दीहरूले जेल तोडेर नयाँ जीवन सुरु गर्ने सपना देखे। कतिपयले हामीलाई सहयोग गरेर मानवीय गुण जीवनभरका लागि लगाउने बाचा गरे। कतिपयलाई हामीले योजनाका बारे कुनै पनि जानकारी दिएनौँ। उनीहरूलाई केवल हाम्रो नजिक ल्याउने गरी छलफल गर्यौँ, किनकि उनीहरू जेल ब्रेक गर्ने मनस्थितिमा थिएनन्। कतिपयको कैद भुक्तान गर्न थोरै समय मात्र बाँकी थियो।
हामीले जेलभित्र विभिन्न फलामका टुक्रा टुक्री बटुलेर चक्कु लगायतका हतियारहरू बन्दीहरूले देख्ने गरी बनाएका थियौँ। जेलभित्रका विभिन्न कारबाहीहरूबाट हाम्रो जङ्गी स्वभाव पनि देखाइसकेका थियौँ। त्यसैले हाम्रो आस्था बाहिरका बन्दीहरूलाई मनोवैज्ञानिक दबाव पनि सिर्जना गरिएको थियो। मान्छेले सजिलै बिना उद्देश्य मृत्युसँग सम्झौता गर्न सक्दैन। त्यसैले हाम्रा विरुद्ध षड्यन्त्रमा लाग्नु भनेको मृत्यु रोज्नु हो भन्ने कुरा कुनै न कुनै रूपमा उनीहरूले बुझेका थिए। यसरी पनि जेलभित्र हाम्रो एक किसिमको दबदबा रहन गयो, जसले योजनालाई पूर्ण रूपमा लैजान भूमिका खेल्यो। हामीले योजनाका विविध पाटा पक्ष र तयारीबारे छलफल गर्यौँ। दुईवटा कुरा आम बन्दीहरूका बीचमा लग्यौँ। एउटा, बन्दीहरूको एकता भए जे पनि गर्न सकिने तर्फ तर्क गर्दै आम बन्दीहरूको एकतामा विशेष जोड दियौँ। अर्को, नेपालीहरूको परम्परा आपसी विश्वास र इमान्दारी हो, विश्वासघात र गद्दारी होइन भन्दै छलफल व्यापक चलायौँ। ती छलफलको परिणाम हाम्रो आन्दोलनको सधैँ विपक्षमा रहने नाइके पुनराम घर्तीलाई समेत विकासजीको ठुलो मेहनत पश्चात हाम्रो योजना निर्माणमा सहभागी गरायौँ। आन्तरिक पंक्तिको एकताले पार्ने प्रभाव र थप छलफलले लिने पहल योजना वैज्ञानिक हुनुको कारण हो। योजना वैज्ञानिक त्यति बेला हुन्छ जति बेला त्यो योजना कार्यान्वयनको सही विधि सुनिश्चित गरिएको हुन्छ। हामीले सुरुङको सुरुवात गर्ने स्थान निश्चित गर्यौँ, आवश्यक औजारहरूको जोहो गर्यौँ र काम सुरु गर्ने साइत जुटाउन लागि पर्यौँ। 2058 कार्तिक 23 गतेको मितिलाई हामीले सुरुङ उद्घाटन गर्ने दिन भनेर निश्चित गर्यौँ। जुन संविधानले हामी जेल पर्यौँ त्यही संविधान दिवसको अवसर पारेर खाल्डो खन्नुपर्छ भन्यौँ। यसो गर्दा अन्य बन्दीहरूको मनोविज्ञानलाई पनि सजिलै जित्न सकिन्थ्यो। कार्तिकको अन्तिम हप्ता भएकोले हिउँदे जाडो पसिसकेको थियो। बिहान अबेरसम्म डम्म कुहिरो हुन्थ्यो। दिउँसो एकैछिन न्यानो र मिठो घाम लागेर साँझ छिट्टै आइपुग्थ्यो। हामीले त्यही न्यानो घाम ढल्कनै लाग्दा सानो खाल्डो खन्यौँ। नेपाल अधिराज्यको संविधान 2047लाई संविधान दिवसकै अवसरमा कार्तिक 23 गते त्यही खाल्डोमा हाल्यौँ। जुन दिन त्यो खाल्डो खनेर सुरुङको उद्घाटन गर्यौँ त्यही दिनदेखि मौसमी चिसोको अनुभूति भएन। पुरै जेलको वातावरण रनक्कै तात्यो। सुरुङ खन्ने योजना वास्तवमै चुनौतीपूर्ण जीवन र मृत्युको खेल थियो। हामी आस्थाका बन्दीहरूले त त्यो मृत्युपत्रमा दस्तखत गरिसकेका थियौँ, तर त्यो योजनामा सहभागी अन्य बन्दीहरूका निम्ति यो कार्यले खपि नसक्नुको धक्का दियो। उनीहरू तिलमिलाए, थरथरी काँप्न थाले। यसले गर्दा योजनालाई निरन्तरता दिन सम्भव भएन। हामीले बनाएको योजना वैज्ञानिक छ र सफल हुन्छ भन्ने विश्वास तत्कालै दिलाउन सम्भव थिएन। त्यसैले त्यो काम स्थगित गर्नु पर्यो। हामीले सुरुङको उद्घाटन जुन कोठाबाट गरेका थियौँ त्यहाँ दुईजना छारे रोगीहरू बस्थे। एकजना शेरबहादुरले बेला बेलामा मानसिक सन्तुलन गुमाउँथे। यसले गर्दा त्यो कोठामा साँझ बिहान चेक गर्न आउने पुलिस र जेल प्रशासनको पिएनले त्यति ध्यान दिँदैनथे। सुरुङको मुख ढाक्ने सेफ्टी ट्याङ्कीको ढक्कन थियो। ढक्कनको माथि माटोले लिपेर जमिनको सतहसँगै अडिने गरी तल दुईवटा बलियो काठका लट्ठी राख्ने योजना थियो। खन्ने औजार पनि लामो समयदेखि तयार गरेर राखेका थियौँ। टिनको छाना मर्मत गर्न ल्याएको फलामको रडलाई लुकाएर हेक्सा ब्लेडले छड्के पारी काटेका थियौँ। सिलिङ फ्यानको रड पनि थिए, तर योजना स्थगित भयो। टिनको छानामुनि घाम छेक्ने उद्देश्यले काठका पटराहरू हालेर सिलिङ बनाइएको थियो। त्यही सिलिङमाथि सुरुङबाट निस्किएको माटो राख्न हामीलाई दिइने चामलका बोराहरू च्यातेर बिछ्याएका थियौँ। सबै औजार, सरसामान र काम गर्ने तत्परता हुँदाहुँदै पनि सुरुङ निर्माण कार्य स्थगित गर्यौँ। अन्य बन्दीहरूलाई योजनाका बारे सहमत गराउँदा गराउँदै देशको राजनीतिमा ठूलो उथलपुथलपूर्ण बदलाव आयो। पार्टीले मङ्सिर 6 गते युद्धविराम भङ्ग भएको घोषणा गर्यो। 8 गते दाङमा सेनाको ब्यारेक र स्याङ्जामा जिपरका जनमुक्ति सेनाले कब्जा गर्यो। 10 गते सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा हमला भयो। प्रतिक्रियावादी सत्ताले सङ्कटकाल घोषणा गर्दै सेना परिचालन गर्यो। हामीले सङ्कटकाल प्रतिक्रियावादी सत्ताको अन्तिम छटपटी र जनताको विजय भनेर आम बन्दीहरूलाई प्रशिक्षित गर्यौँ। बाह्य परिस्थितिको गहिरिएर सूक्ष्म अध्ययन गर्यौँ। दैनिक समीक्षा गर्दै ती बन्दीहरूलाई साथीहरूको मनोबल उच्च पार्यौँ। एक महिनासम्म कडा मेहनत पश्चात स्थगित भएको योजनालाई अघि बढाउने कुरामा सहमत बनायौँ। सबै बन्दीहरूलाई योजनाका बारे थाहा थिएन। हाम्रो परिवर्तित व्यवहारले शङ्का गर्ने ठाउँ त थियो नै। यसरी मङ्सिर 24 गते सुरुङ खन्ने कार्यको फेरि थालनी भयो। धन्यवाद।